Hello and namaste. What's up, lovely people? I hope you guys you are well. So welcome to my new another episode. आजको एपिसोडमा हजुरहरूलाई एकदमै उपयुक्त हुने ग्याजेट्स लिएर आएको छु। सो हजुरहरू युट्युबर हुनुहुन्छ, हजुरहरू भ्लगर हुनुहुन्छ, हजुरहरू कन्टेन्ट क्रिएटर हुनुहुन्छ, हजुरहरू चाहिँ सोसल इन्फ्लुएन्सरहरू हुनुहुन्छ भने सो हजुरहरूको लागि एकदमै उपयुक्त हुने ग्याजेट्स लिएर आएको छु। सो हजुरहरूको चाहिँ भिडियो एकदमै हाई क्वालिटीको छ, तर साउन्ड राम्रो आएन भने त्यो भिडियोको खासै त्यति महत्त्व हुँदैन होइन। सो हजुरहरूलाई चाहिँ भिडियोको क्वालिटीको साथसाथै अडियोको क्वालिटी पनि आवश्यकता पर्छ होइन। सो त्यही भएर चाहिँ हजुरहरूको लागि एकदमै उपयुक्त हुने माइक मिनी लिएर आएको छु। सो DJI को माइक मिनी कम्बोमा यो चाहिँ एकदमै पपुलर माइक होइन, एकदमै धेरै कन्टेन्ट क्रिएटरहरूले बोक्ने माइक होइन, DJI mic mini. So हजुरहरू चाहिँ एकदमै रिजनेबल प्राइसमा DJI को माइक मिनी कम्बोमा लिन चाहनुहुन्छ भने माथि दिएको नम्बरमा कल गर्नुहोला। साथै हाम्रो स्टोर चाहिँ केएल टावरको फर्स्ट फ्लोरमा रहेको छ। सो त्यहाँ पनि भिजिट गर्न सक्नुहुनेछ। यही हो हाम्रो स्टोर चाहिँ। सो यहाँनिर चाहिँ यस्तो ग्याजेट्सहरू एकदमै धेरै छ होइन। सो यस्तो यस्तो ग्याजेट्सहरू, आइफोनहरू, अनि त्यसपछि यस्तो माइकहरू चाहिँ हजुरहरू चाहिँ लिन चाहिँ चाहनुहुन्छ भने चाहिँ मलाई सम्झिन सक्नुहुनेछ र माथि दिएको नम्बरमा कल गरेर पनि हजुरहरू आउन सक्नुहुनेछ। र यो माइक चाहिँ एकदमै बेस्ट हो कि मलाई पनि एकदमै बेस्ट लाग्छ यो माइक होइन। साउन्ड क्वालिटी एकदमै बवाल हुन्छ। सो हजुरहरूसँग चाहिँ DJI को एक्सन क्यामेरा छ भने त्यसको लागि चाहिँ हजुरहरूले एउटा ट्रान्समिटर मात्रै लिने हुन्छ होइन। त्यो ट्रान्समिटर पनि ब्लुटुथबाट कनेक्ट हुन्छ अनि त्यसबाट चाहिँ हजुरहरूले एकदमै राम्रो साउन्ड क्वालिटी चाहिँ रेकर्ड गर्न सक्नुहुनेछ भने 15,000को रेन्जको चाहिँ हजुरहरूले माइकको खोजीमा हुनुहुन्छ भने हजुरहरूलाई चाहिँ DJI को माइक मिनी, एउटा रिसिभर, एउटा चाहिँ ट्रान्समिटर भएको त्यो राम्रो हुन्छ। अनि हजुरहरू चाहिँ टक्क लगाएर चाहिँ वायरलेस कनेक्ट गर्ने अनि त्यसपछि पोडकास्टहरू चलाउनको लागि चाहिँ हो भनेदेखि चाहिँ हजुरहरूलाई एकदमै बेस्ट चाहिँ यो माइक हुन्छ होइन। यो चाहिँ मलाई पनि एकदमै बवाल लाग्छ, मेरो पनि बेस्ट माइक नै हो यो होइन। सो यो माइकमा चाहिँ चार्जिङ केस हुन्छ, त्यसमै हजुरहरूले मोबाइल कनेक्टर हुन्छ अनि त्यसपछि एकदमै बवालवाला छ होइन। सो यसमा चाहिँ दुईवटा ट्रान्समिटर हुन्छ, एउटा रिसिभर हुन्छ होइन। सो यो चाहिँ माइक म अनबक्स गर्दैछु, एकदमै बवालवाला माइक। सो अहिले चाहिँ अनबक्स गर्नलाई मैले यो सिजर लिएको छु होइन। यो सिजर भइसकेपछि चाहिँ मलाई कहिले नङ युज गर्नुपर्ने, नङ दुख्ने होइन, अनि कहिले चक्कु खोजिराख्नुपर्ने झ्याउ हुन्थ्यो, त्यो भएर चाहिँ मैले एउटा सानो सिजर लिएर आएको छु। टक्क लाएर यो माइकलाई चाहिँ हामी अनबक्स गरौँ ल। एकदमै बवालवाला माइक चाहिँ हामी अनबक्स गर्दैछौँ। बास, यो नि त अनबक्स गर्नुको मजा छुट्टै छ गाइस होइन। सो यसलाई यता राखिदिएँ मैले, पछि फालौँ न होइन। सो DJI को माइक मिनी, यसलाई चाहिँ म टक्क लाएर अनबक्स गर्दैछु। यसलाई फेरि अहिले चक्कुले हात काट्न सक्छ, यसलाई यता राखिदिउँ। बास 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 बास, खतरा प्याकिङ छ गाइस ल। त्यसपछि यो बक्समा अरू केही पनि छैन, यो बक्सलाई नै अहिले यता राखिदिउँ। सो यसमा चाहिँ कस्तो तरिकाले युज गर्ने अनि त्यसपछि यो माइक कस्तो हो के हो सबै यसमा चाहिँ डिटेल्स हुन्छ। सो हजुरहरू फुर्सद भयो भने चाहिँ मजाले पढ्दा हुन्छ होइन। र यो चाहिँ DJI को यो वाला लोगो चाहिँ मलाई बवाल लाग्यो, यो वाला स्टिकर होइन। सो यसलाई पनि अहिले यतै राखिदिउँ। सो यो चाहिँ मेरो पसल हो, त्यही भएर सामानहरू जता राख्दा पनि बाल भएन होइन। बाहिरतिर गएर गर्दाखेरि चाहिँ अलिकति हुन्छ नि, कतै जाला कि कतै हराउला कि भन्ने टेन्सन हुन्छ, यहाँ चाहिँ हराउँदैन नि त होइन। सो त्यसपछि यहाँबाट निस्किएको छ, बाफरे, यहाँ पनि सानो एउटा स्टिकर छ गाइस, यो वाला। त्यसपछि यसलाई पनि यता राखिदिएँ मैले। बस, पाउच केस त बवाल छ गाइस होइन। टक्क लाएर यहाँनिर चाहिँ DJI लेखेको छ। अब टक्क यो चाहिँ क्यारी ब्याग टक्क यसरी टक्क झुन्ड्याएर पनि लिएर हिँड्न सक्नुहुनेछ होइन। सो अब यसलाई टक्क यसरी खोलौँ है त। यहाँ छ विन्डस्क्रिन, डेड क्याट, दुईवटा ब्ल्याक, चारवटा छ है गाइस ल। दुईवटा चाहिँ यो व्हाइट व्हाइट खाले, दुईवटा चाहिँ यो ब्ल्याक खाले। मलाई चाहिँ यो ब्ल्याक भन्दा यो व्हाइट व्हाइटवाला मनपर्छ है गाइस होइन। त्यसपछि अर्को छ, अर्को प्याकेटमा के छ त है गाइस? यसमा छ एउटा USB to C cable छ एउटा। त्यसपछि यो चाहिँ अक्स केबल छ है गाइस, यो चाहिँ क्यामेराहरूको लागि युज हुन्छ होइन।
यसलाई पनि यतातिर राख्थेँ मैले। सो अलिकति सानो छ होइन। त्यसपछि अब यसमा केही पनि छैन। कस्तो बवाल छ गाइस यो ब्याग चाहिँ होइन। यहाँभित्र पनि छुट्टा छुट्टै ब्यागहरू छ है गाइस। यहाँ कम्पार्टमेन्टहरू छुट्टा छुट्टै छ। यता यस्तो चेन खोल्यो, यताबाट एउटा चिज राख्ने, त्यसपछि यतातिर टक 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 यो डेड क्याटहरू राख्ने ठाउँ छ है गाइस। बस यसलाई पनि अहिले एकछिन यता राखिदिउँ। अब कुरा गरौँ यो माइकको। अब हामीलाई टक्क खोलौँ है त गाइस। अब ब्रान्डेड सामानहरूको प्याकिङै खतरा हुन्छ क्या गाइस होइन। बस ल। सो यहाँनिर चाहिँ प्रेस टु अनलक भनेर चाहिँ यसलाई प्रेस गरेर अनलक गर्ने हो। यहाँनिर एउटा स्टिकर छ, यसलाई पनि निकालिदिउँ। बस यहाँ यस्तो गरेपछि टक्क अनलक भयो। ल यो खोल्ने बित्तिकै चिप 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 बत्ती बल्यो है गाइस। आमामा ल बस यो खतरा हो नि त माइक गाइस। एउटा छ ट्रान्समिटर, अर्को छ ट्रान्समिटर, अर्को छ रिसिभर। यो चाहिँ गाइस बवालवाला रिसिभर हो। त्यसपछि यहाँ एउटा छ टाइप सी कनेक्टर है, यो चाहिँ मोबाइलमा युज गर्ने। अर्को चाहिँ यो खाली नै छ गाइस। टक्क हजुरहरूको चाहिँ यो बक्स चार्ज गर्नु भएपछि अरू केही गर्नु पर्दैन होइन। सो रिसिभर भयो। अब हजुरहरूको एक्सन क्यामेराहरूको लागि हो भने चाहिँ टक्क यहाँनिर यो अक्स केबल जोडिदिने, त्यसपछि बास यो चाहिँ क्यामेरामा जोड्ने, त्यसपछि यो अक्स केबल यो 3.1 एमएमको ज्याक लाग्ने चाहिँ सबै डिभाइसहरूमा चाहिँ यसले काम गर्छ होइन। त्यसपछि यसको चाहिँ यो भोइसको लेभलहरू फ्रिक्वेन्सीहरू यहाँबाट मिलाउनु मिल्छ है गाइस। यो 0 भयो, +6 +12 छ होइन। अनि त्यसपछि यो 0 भयो, फेरि +-6 -12 छ है। यसलाई चाहिँ 0मा राखौँ। बस यसलाई पनि छुट्याइदिउँ। अनि फेरि यो टाइप सी कनेक्टर कहाँ जोड्ने भन्दाखेरि चाहिँ यसको चाहिँ यहाँ छ है गाइस। टक्क यहाँ एउटा सानो लक हुन्छ, यसलाई निकालिदिने, त्यसपछि यसलाई यहाँबाट सट्टै यसरी छिराइदिने, बस टिक्क गर्छ। त्यसपछि यो लक भयो है। अनि यसमा फेरि यो तपाईँको यसरी टक्क यो क्लिप गर्न पनि मिल्यो। अनि त्यसपछि यो म्याग्नेट हुन्छ, यसलाई म्याग्नेटले टक्क झिकेर यसरी टक्क यसरी जोडेपछि कस्तो खतरा म्याग्नेट छ गाइस। ल बस यसरी चाहिँ यो टक्क यसरी टी सर्टहरूमा टक्क च्याप्नलाई मिल्यो होइन। अब यस्तो यस्तो छ भने त यसलाई क्लिप गर्न मिल्यो। अनि यो अहिले मैले युज गरिरहेको चाहिँ यो भिटबीको चाहिँ वायरलेस माइक हो होइन। यो पनि एकदमै बबाल छ गाइस होइन। सो यो माइक पनि हजुरहरू लिन चाहनुहुन्छ भने चाहिँ मसँग स्टक छ है गाइस। अब त्यसपछि हामी यो माइकलाई कनेक्ट गरेर हेरौँ है। अब यसमा मलाई यो वाला डेड क्याट मनपर्छ होइन। अनि यसमा चाहिँ के हुन्छ भन्दा टक्क यो डेड क्याट लाएर नै कति सजिलो छ कि यति गर्ने बित्तिकै ठ्याक्कै बसिहाल्छ कि। यो डेड क्याट लगाएर नि यो केसमा चाहिँ ठिक यो ठ्याक्क बस्छ क्या गाइस। यो बस ल यसरी लक लाग्छ। अनि यसलाई टक्क खोल्यो, यो यसरी यहाँ टक्क टक्क यसरी बस्दाखेरि पनि यसलाई यसरी लक हुन्छ कि गाइस, केही फरक पर्दैन। यसमा यति चाहिँ स्टोरेज यसमा चाहिँ दामी छ। यो डेड क्याट खोलिराख्नु पर्दैन कि हराउला भन्ने टेन्सन हुँदैन होइन। सो अब यसलाई एउटालाई यहाँ यसरी बन्द गरिदिउँ, त्यसपछि एउटालाई चाहिँ म कनेक्ट गर्छु है त गाइस। ल अब यसलाई म फोनमा कनेक्ट गर्छु अनि त्यसपछि हामी यसको साउन्ड कस्तो आउँछ हामी चेक गरौँ है त गाइस। गाइस अब चाहिँ हाम्रो DJI को वायरलेस माइक चाहिँ कनेक्ट भइसक्यो होइन। सो यहाँ बत्ती बलिरहेको छ नि, यो प्लिक प्लिक गऱ्यो भने चाहिँ कनेक्ट हुँदैन होइन। अहिले चाहिँ बत्ती बलिराखेपछि चाहिँ हाम्रो कनेक्ट भइसक्यो होइन। सो अनि यसको यो चाहिँ केही गरेर हराउला भन्ने लाग्छ भने यसलाई यहाँनिर एउटा टक्क राख्ने ठाउँ छ, यता यहाँनिर राखिदिनु मिल्छ होइन। यसलाई यहाँ राखिदिउँ, बस यसलाई बन्द गरिदिउँ। अहिले साउन्ड कस्तो आइरहेको छ? एकदमै बवाल आइरहेको छैन गाइस। सो अहिलेको एकदमै पपुलर, एकदमै धेरैभन्दा धेरै कन्टेन्ट क्रिएटरहरूले युज गर्ने माइक चाहिँ यो DJI को माइक मिनी हो होइन। सो यो चाहिँ अब अलिकति टक्क स्ट्यान्डर्ड पनि देख्ने होइन। अनि DJI भनेपछि चाहिँ बवालै भइहाल्यो होइन। टक्क यसको चाहिँ यहाँनिर DJI पनि लेखेको हुन्छ होइन। अनि युज गर्नलाई एकदमै सजिलो, तपाईँको चार्ज गरिराख्नुपर्ने, एउटा एउटा छुट्टै छुट्टै डिभाइस चार्ज गरिराख्नु पर्ने, टक्क यो केस चार्ज गरिसकेपछि मजाले तपाईँको रेकर्ड गर्न पुग्छ होइन। सो DJI mic मिनीको यो ट्रान्समिटरमा चाहिँ 11 घन्टाको ब्याट्री ब्याकअप छ भने यो केसले चाहिँ हजुरको 80 आवर्सको चाहिँ ब्याट्री ब्याकअप छ होइन। सो एकचोटि फुल चार्ज गरेपछि चाहिँ जति भिडियो खिच्नुहोस् कि जति रेकर्ड गर्नुहोस् टेन्सनै छैन होइन।
साउन्ड क्वालिटी पनि त्यस्तै बवाल, नोइज क्यान्सलेसन पनि एकदमै राम्रो। तपाईँको टोनलाई चाहिँ यसले एकदमै प्रपर रूपमा चाहिँ रेकर्ड गर्छ होइन, एकदमै बवालवाला माइक छ। सो योभन्दा अगाडि मैले युज गरेको चाहिँ माइक यो भिडबीको माइक हो। यो पनि not bad, तर यो जतिको चाहिँ छैन होइन, तर पनि यसले एकदमै राम्रो काम गर्छ। यो पनि एकदमै बवाल छ कि गाइस। यो भिडबीको टक्क लाएर यहाँनिर बस्छ यो रिसिभर अनि यो ट्रान्समिटर दुईवटा छ यसमा चाहिँ। टक्क यहाँनिर यसरी राख्ने बित्तिकै यो पनि चार्ज यसरी नै सजिलैसँग चार्ज हुन्छ। यो केसलाई चार्ज गरिसकेपछि यो दुईवटा माइक मजाले चाहिँ चार्ज हुन्छ होइन। सो टक्क बोक्नलाई पनि सजिलो, यो यति ठुलो छ, यो यति सानो छ गाइस होइन, तर यसको चाहिँ बवाल छ है गाइस साउन्ड क्वालिटी। फेरि यो पनि not bad, एकदमै राम्रो छ यो पनि। सो यो पनि एकदमै रिजनेबल प्राइसमा चाहिँ हजुरहरू लिन चाहनुहुन्छ भने चाहिँ मेरो पसलमा यो पनि स्टक छ। सो हजुरहरू चाहिँ भिजिट गर्नुहोला। अनि यो चाहिँ खासै मलाई त्यति धेरै मन पर्दैन, पुरै कालो भएको भएर होइन। सो योवाला चाहिँ मलाई एकदमै मनपर्छ होइन। सो अनि यो माइक मिनीको रेन्ज चाहिँ मलाई एकदमै मनपर्छ गाइस। हजुरहरू चाहिँ प्र्याङ्क भिडियो खिच्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूको लागि एकदमै बेस्ट माइक चाहिँ यो हो कि गाइस। यसले चाहिँ हजुरको क्यामेरामा टक्क कनेक्ट गर्ने, त्यसपछि 400 मिटरसम्मको डिस्टेन्स चाहिँ यसले कभर गर्छ गाइस, एकदम स्ट्रेट डिस्टेन्समा। अब तल माथि माथि चाहिँ 400 मिटर अलिक गाह्रो हुन्छ, एक तला दुई तला यस्तो भयो भने होइन। तर यसरी एकदम स्ट्रेट डिस्टेन्स चाहिँ 400 मिटरसम्म चाहिँ यसको ट्रान्समिटर र रिसिभरको चाहिँ कनेक्ट हुन्छ अनि मजाले प्रपरली हामीले चाहिँ रेकर्ड गर्न सक्छौँ होइन। सो यो चाहिँ हाम्रो सानो पसल, सानो सेटअप छ। सो हजुरहरू चाहिँ एकदमै रिजनेबल प्राइसमा चाहिँ आइफोनहरू चाहिँ लिन चाहनुहुन्छ भने पनि हामीलाई सम्झिन सक्नुहुनेछ। अनि यस्तै यस्तै ग्याजेट्सहरू लिनलाई पनि हामीलाई सम्झिन सक्नुहुनेछ होइन। सो यस्तै यस्तै एक्सन क्यामेराहरू लिनलाई पनि हामीलाई सम्झिन सक्नुहुनेछ। सो हजुरहरूले युज गरिरहेको फोन छ, त्यसलाई चाहिँ अपडेट गर्न मन छ भने पनि हाम्रोमा चाहिँ एक्सचेन्जको सुविधा पनि छ। सो हजुरहरूले चाहिँ फोन मजाले एक्सचेन्ज गर्न सक्नुहुनेछ। अहिले चाहिँ अब हजुरसँग चाहिँ 12 प्रो म्याक्स छ अनि म 13 प्रो म्याक्स चलाउँछु, चलाउन मन लागिरहेछ भन्नुहुन्छ भने मजासँग एक्सचेन्ज हुन्छ होइन। सो हजुरहरू चाहिँ मजाले आउन सक्नुहुनेछ। अनि अब हजुरहरूले 13 प्रो म्याक्स चलाइरहनु भएको छ होइन, म 14 Pro Max, 15 Pro Max, 17 Pro Max चलाउँछु भन्नुहुन्छ भने पनि मजाले एक्सचेन्ज हुन्छ होइन। सो हजुरहरूसँग 16 प्रो म्याक्स चलाइरहनु भएको छ भने पनि अब 17 प्रो म्याक्स चलाउनु मन लाग्यो, त्यो पनि मजाले एक्सचेन्ज हुन्छ। सबै मोडल चाहिँ हामीसँग एक्सचेन्जको सुविधा छ। सो हजुरहरू चाहिँ यो मेरो केएल टाउनमा रहेको सानो स्टोर भिजिट गर्न सक्नुहुनेछ। एकदमै चुटुक्कको एकदमै क्युटवाला चाहिँ स्टोर छ होइन। सो यो चाहिँ मेरो बेस्ट वायरलेस माइक हो होइन। सो हजुरहरूको चाहिँ बेस्ट वायरलेस माइक कुन हो कमेन्ट गर्नुहोला। यस्तै यस्तै वायरलेस माइकहरू चाहिँ एकदमै रिजनेबल प्राइसमा चाहिँ लिन चाहनुहुन्छ भने मलाई सम्झिन सक्नुहुनेछ। अनि हामीसँग चाहिँ यस्तो यस्तो बवाल बवाल वायरलेस माइकहरू चाहिँ मसँग एकदमै धेरै छ होइन। सो हजुरहरू चाहिँ केएल टाउनमा रहेको स्टोर भिजिट गर्नुहोला। सो अघिको मैले युज गरिरहेको भिडबीको वायरलेस माइक र यो DJI mic मिनीको चाहिँ साउन्ड कस्तो आइरहेछ कमेन्ट गर्नुहोला। Okay, thank you so much for watching this video. हाम्रो भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने आरएम फिल्म्सलाई सब्सक्राइब गर्नुहोला। ओके, बाई बाई, फेरि नेक्स्ट भिडियोमा भेटौँला।